हे गाइस, हामी चाहिँ यहाँबाट उकालो चढियो। अब उकालो ठाडै उकालो चढ्नु पर्छ गाइस।
आम्बे आम्बे आम्बे, ठाडै उकालो छ त गाँठे, ठाडै उकालो छ गाइस। यहाँबाट फेरि एकजना अड्किदिने बित्तिकै फेरि अगाडि पुरै जाम भइजान्छ। ल ठाडै उकालो छ गाइस। सिँढी सिँढी सिँढी, बिहान त बोटमा आइयो, अहिले चाहिँ पुरै सिँढीमा। ल फेरि बाटो पनि साँघुरो होइन। ए सोल्टी त झ्याप। आमै गर्मी, त्यो घाममा यो उकालो कस्तो मिलेको। ओह्रालो झर्नेको नि खुट्टा काप्छ यहाँ, ओह्रालो झर्नेको पनि खुट्टा काप्छ यो ओह्रालोमा उकालोमा। अलिकति सम्म आइपुग्यो, यहाँबाट फेरि उकालो ओह्रालो छ गाइस। केही खाने हो र? शङ्खे किरा हेर्नु न, शङ्खे किरा। यो छेड्यो भने काँडेवाला शङ्खे किरा है गाइस। कति हो कति हो चाहिँ ड्रागनको मूर्ति भएको ठाउँ चाहिँ। यो चाहिँ सिंहको फोटो रे। के हुँदैन जापानको मन्दिरमा त्यस्तो केही हुँदैन। जान्छ जान्छ। जापानको मन्दिरमा जुत्ता नलगा, रक्सी नखा भन्दैन क्या, नेपालकोमा मात्रै हो। ताली बजाउने यहाँ चाहिँ प्याट तिनचोटि सक्दिनँ।
खै त कसरी यसरी यसरी
नेपालकोले मात्रै हो रक्सी नखा भन्ने, मन्दिर नलगा भन्ने, चप्पल नलगा भन्ने। यहाँ चप्पल नलगाए पनि नेपालको मन्दिरभन्दा सफा हुन्छ अनेस्टली भन्ने हो भने चाहिँ। रिसाइ नि रिसाओस्, खुसाइ नि खुसाओस्, भएको कुरा भनिदिएको।
म हजुरले पनि ताली बजाउनु दिनु।
म नबजाउने,
यहाँ सानाहरू बिचमा लगाउनु चाहिँ
म ड्रागन हेर्न आएको हो कि। यो चाहिँ भेटी हाल्ने भेटी पेटिका हो होइन, यहाँ पनि भेटी पेटिका हुन्छ। यहाँ चाहिँ रक्सी चढाएको छ होइन, यतापट्टि चाहिँ ड्रागनको मूर्ति राखेको छ होइन। अनि यो चाहिँ भगवान्को एउटा हातले स्यालुट, नमस्ते चाहिँ गर्न मिल्दैन, स्यालुट ठोक्थेँ मैले। ल जाउँ मासतिर हामी।
यो छाला सबै पोलेर भतक भतक भएर आमामामा झर्ला जस्तो भइसक्यो।
अन्त शीतल छ यतापट्टि चाहिँ, अलिक शीतल छ, आनन्दको बस्दै छ होइन यतातिर। ब्राइटनेस ज्यादा भएर चाहिँ यस्तो खत्तम देखिएको छ मेरो सिन चाहिँ, भिडियो पनि भिडियो जस्तो देखिएको छैन गाइज।
शीतल त शीतल रहेछ यता चाहिँ अलिक हावा आएन त तर।
पसिनै पसिना गरायो गाँठे।
मैले एक चिज देखेँ गाइज, तपाईँहरू भन्नु यो चाहिँ के हो, के चिज हो यो? यो चिज के हो गाइज? फलै रहेछ जापानमा। यो फललाई के भनिन्छ हौ? कुटिली कोसा रे? नौलो देखेर खिचिदिएको नि। सबै यता जान, यता हेरेर हाई गरिदिनु न। खै त चारजना यता फर्केर हाई गरिदिनु त। यो चाहिँ के के हो? चापी चापी तालै ताला। What is this? के लगाएको यो ताला? किन लगाएको यो? हामीले पनि ताला ल्याएर झुन्डाउनु पर्ने रहेछ यहाँनिर। पुरै मायाको चिनो छ। के हो के हो, के लेखेको रहेछ हेर्नु पर्यो। माहोए इचुमो अरिगातो कोरेकारा म इस्योने इमास हिदेयो। मतलब अबबाट पनि म तिमीसँगै हुन्छु भन्दैछ त। ए बुढीहरूलाई, गर्लफ्रेन्डहरूलाई, बोयफ्रेन्डहरूलाई एपिल गर्ने ठाउँ पो रहेछ यो त। गजब ठाउँ रहेछ। ल चापीको चापी हेर्नु न यहाँ। यो चाहिँ एउटा के मान्यता रहेछ भने चाहिँ माया प्रेमको भ्यालेन्टाइन्सहरू गर्ने ठाउँ जस्तो टाइपको मान्यता रहेछ। हेर्नु न यहाँ चापी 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 सबमा फेरि होइन मायाको कुराहरू लेखेको छ क्या होइन, माया प्रीतिको कुराहरू लेखेको देखियो धेरैमा। अनि चापीको अवस्था देख्दाखेरि र चापीको सङ्ख्या देख्दाखेरि चाहिँ दङ्ग पर्नुपर्ने ठाउँ छ कि यहाँनिर। आमै थोरै त छैन हौ। हाम्रो देशको त्यो मुगलिन सडक खण्डमा सिसै सिसा भए जस्तो। बिस्तारै बजाउनु पर्ने रहेछ, ड्याङ्ग बजाइदिएको, चर्को करायो गाइज। दामी दामी। ओए जङ्गल, यहाँबाट चाहिँ नजाउँ कि क्या हो। यहाँ चाहिँ पुरै बार लगाएको रहेछ। जान्छु नै भन्नेहरू त अब जान पनि सक्छ होला होइन यहाँबाट, तर झाडी चाहिँ जान्छु नै झाडी चाहिँ होइन है गाइज। यहाँ चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको लागि चाहिँ सबै कुराहरू मजाले फलो गरेको छ है गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गल, दामी ठाउँ छ गाइज। झाडी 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 होइन, ट्रेकिङ रुट जस्तो खतरा ठाउँ रहेछ। आमा मामा दुईजना जोडी, ए यो हो नि त माया पिरिम भन्नेको, मैले थाहा पाउँदिनँ भनेर होला। दुईजना मात्रै सुटुक्क आएर मस्त माया पिरिमको गफ लाएर बसिरहेको रहेछ गाइज।
भनेर उतै जानुभयो।
चल उतै जाऊ। त्यो यो हिजो मैले यो म घाममा फर्काएर एउटा भिडियो खिच्दै थिएँ, क्यामेरा त कहीँ गयो क्या, ब्राइटनेस कन्ट्रोल नै गर्दैन यसले।
भनेपछि त घामको डाइरेक्ट है। घाम धेरै।
त्यो माथि माथि ए झुसुङ्गै भयो छाता हरायो भनेर।
लो गाइस, अघि स्टेसन अगाडि देखेको टावर पनि यहाँ आइपुग्यो।
म त यहीँ बस्नु कि क्या हो, कताबाट झर्ने? टाँसेर राखेको रहेछ। बिरु हो।
हिँड्नु हिँड्नु, अगाडि हिँड्नु त।
अगाडि पनि त पाइहाल्छ नि।
त्यस्तो टापुमा मान्छे त्यो कसरी गयो त्यो? केमा गयो त्यो मान्छे त्यो टापुमा?
डुङ्गा लिएर गयो होला नि तिनीहरू त।
कसरी जान्छ डुङ्गा त्यहाँ?
उही उही उही।
कस्तो खोँच है यो त, सेती नदी जस्तो। पुरै उकालो चढ्नुपर्छ, यहाँबाट गियर लगाउनु पर्छ। आन्टी ठिकल बा।
के भइल बा, मैले बुझेन।
के भइल बा? ठिकल बा।
ठिकल बा, ठिकल बा।
अनि यो मान्छे झरेर मऱ्यो भने चाहिँ त यसलाई पत्तो पत्तो पाउँदैन त गाँठे। सबै थोक वा मात्रै छैन यहाँ, कति कति कुराहरू यस्तो यस्तो अवस्थामा पनि छ है गाइस।
दुलो परेको,
यस्तो दुलो परेको, उता घरै भत्किएको टाइपको पनि छ है। अनि यसको पुरै साप्राभरि प्यान्टै च्यातिएको पनि छ। सबै कुरा राम्रो मात्रै छैन है। यो चाहिँ राजेश हमालले सुटिङ गर्ने कबड्डी हल जस्तो छ। राजेश हमालको टङटरङ गर्दा लात्ताले भुवाक हान्दाखेरि तिमी बोक्रा बुङ्रो ढल्ने घर जस्तो छ यो। तिन पाते भन्ट्याङ भुन्टुङहरू बाटो बाटो हल्ला गऱ्यो हिँड्यो होइन। केराको थम्बा देउसी रे, ए पाँचजना जम्मा देउसी रे। ल केराको बोट पनि देखियो गाइस। झन् यस्तोमा बाइक लुकाएर राखेको छ यार, यस्तो झाडीमा बाइक लुकाएर राखेर काँक्रा चोर्ने टमाटर पनि रहेछ। ए घाम घाम कता जाम, ए घाम कता जाम। यतातिर त यो कोरोनाले गर्दा होला नि सबै पसल बन्द भएछ यार। पहिला थियो नि सबै, कस्तो बजार हुन्थ्यो यहाँ। अहिलेको यो मान्छे केही पनि होइन कि, लाइन लाग्नु पर्थ्यो यहाँ मान्छे बाटो छेड्नलाई। आज त मान्छे केही पनि होइन यहाँ त।
किन मान्छेहरू कम भयो?
अहिले पसलहरू सबै बन्द भएछ। यो हेर्नु त शङ्खको यो चाहिँ कोरोनाले बन्द भयो जस्तो छ कि सबै। खै हनुमान हेरिदिउँ, मन्दिरतिर घुमेर आउने हो। जय बजरङ्ग बली। यतातिर बुद्धको मूर्ति रहेछ, यता पनि बुद्धको मूर्ति रहेछ। अनि यो जाति चाहिँ के हो थाहा भएन। यो चाहिँ धेरै ठाउँमा छ जापानको, लडाकु होला कुनै जमानाको होइन। यो चाहिँ जमानाको लडाकुहरूको होइन। अनि यहाँ चाहिँ अलिकति संरक्षण कम भएछ यसलाई चाहिँ।
आमा छोराको फोटो जस्तो छ, के अरे शालिग जस्तो छ यो चाहिँ। अलिकति संरक्षण पुगेन थियो, यसलाई संरक्षण पुगेन, मेरो जुमले पुगेन, तर जति देखेँ त्यति देखाएँ। मेरो जुमले पुगेन, सरकारको संरक्षण पुगेन। खै ठिक छ, यहाँभित्र के छ थाहा भएन, गुम्बा जस्तो लाग्यो। हामी चाहिँ फर्क्यौँ यहाँबाट। माथि पनि मान्छेको भिड लागिरहेको छ, आकाशमा गिद्ध उडिरहेको छ। के चाहिँ हेर्छ तिमी यहाँबाट? केही त छैन। तर कति शान्त जस्तो देखिन्छ यहाँ तल होइन, यहाँबाट हेर्दा। तर तल चाहिँ यसको चाहिँ उधुम छ नि फेरि। केही कारणवश ऊ त्यो बिचको यो सानो सानो बोटहरू डुब्यो भने कोही बचाउन जाँदैन, त सक्दै सक्दैन, चान्सै छैन त्यो डुब्यो भने गयो। अब त्यो पौडेर यहाँसम्म आउनु सक्दैन। ल।
भनेपछि सनसेट पछि जाने प्रोग्राम भइयो यति काटी।
त्यसरी गयो नि भयो नि त, एउटा एउटा लिनु न, आफ्नो आफ्नो लिनु न, आफ्नो आफ्नो लिनु न,
आरिगातो। गोजीमा हाल्दै
आन्टी लिनु।
नहराउनु। पसिना आउँछ कि के गर्छ, गोजीमा हान्छ कि पसिना।
भोलि फर्किँदाखेरि चाहिन्छ यो, नहराउनु ल। यो चाहिँ बोट पार्किङ। कस्तो दामी गरी उडिरहेको यो चरा गिद्ध। त्यो केतुके घारी रहेछ गाइस, केतुके केतुके। पहिला पहिला हामीले चाहिँ यहाँ यो टुप्पी काटेर अनि यहाँ चाहिँ जस्तै राम प्लस सीता जस्तो त्यस्तै त्यस्तै टाइपको प्लस फलाना फलाना प्लस फलाना फलाना टाइपले केटाहरूलाई केटाकेटीलाई जिस्काउनको लागि लेखेर राख्थे। अनि देखेको सही रमाइलो लाग्यो। तर यसको स्मेल चाहिँ मलाई अति घिन लाग्छ हौ, भोमिट हुन्छ यसको स्मेल आयो भने। अनि यता केतुकीतिर बस्छ त, यता केतुकीमा बस्छ। भिडियो पनि हो, फोटो पनि हो। यता होइन, हामी चाहिँ टावरको फेदमा छौँ गाइस। कता हो? भयो अब निस्क।
के हो टुप्पी? उयो के
यो चाहिँ सुपारीको बोट, यो चाहिँ टावर। के को भटङ भटङ गरेको छ यतातिर। केतुके गाडी सजाएको छ यस्तो ठाउँमा नि केतुकेलाई। अनि यतापट्टि चाहिँ आमा मामा रेखा थापा जस्तो देखिँदैछ त।
दामी आहा।
Lighting lighting. अब चाहिँ यहाँनिर चाहिँ सनसेट खतरा देखिन्छ अरे भनेर चाहिँ वेटिङमा छु होइन। यो चाहिँ टावर चढ्ने इन्ट्रान्स रहेछ। एकैछिन वेट गर्दैछौँ हामी सनसेटको लागि, कुर्दैछौँ। हेर्नु पर्यो। झोली चढिदेऊ न माझी दाइ, झोली चढिदेऊ न माझी दाइ, झोली चढिदेऊ न माझी दाइ, झोली चढिदेऊ न माझी दाइ। चढ्न मिल्ने थियो कि थिएन पनि म चाहिँ चढ्थेँ। झोली झोली खेलिरहेको थिएँ यहाँनिर। झोली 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 झोली। यो प्लास्टिक पोकोले मलाई डिस्टर्ब गरेको, फ्यालिदिउँ है यो प्लास्टिक। यो हनी सिंह हनी सिंह हनी सिंह। झुला झुली खेलौला, पखारीमा डुलौला, समुद्रमा घुमेर आइपुग। यो चाहिँ टक्क बसेर खाने ठाउँ रहेछ यहाँनिर चाहिँ होइन गाइस। अनि यताभित्र चाहिँ हल्का किचनहरू पनि रहेछ होइन। अनि सेकेन्ड फ्लोरमा पनि किचनहरू छ। अनि यहाँबाट चाहिँ एलिभेटर रहेछ। अनि यहाँबाट चाहिँ टपमा पुग्ने रहेछ होइन गाइस। अहिले एकछिन घाम छ, हामी त्यही भएर एकैछिन चाहिँ वेट गर्दैछौँ यहाँनिर। तपाईँहरूलाई यहाँनिर गेट देखाउँछु म। तपाईँहरू यहाँनिरको गेट हेर्नु न, कस्तो मजाले सजाएको यो। हाम्रो पोखरातिर लेक साइडतिरको के अरे रेस्टुरेन्टहरूमा इन्ट्रान्स गेट यस्तै टाइपको हुन्छ नि प्रायः जस्तो होइन। हाम्रो पोखरातिरको यो टुरिस्ट रेस्टुरेन्टहरूमा चाहिँ प्रायः यस्तै यस्तै टाइपको गेस्टहरू के अरे गेटहरू बनाएको हुन्छ कि। यो चाहिँ समुद्रबाट उछिट्याएको काठको टुक्राहरूकोबाट गाँसेर बाँधेर होइन के के गरिकन बनाएको रहेछ। यो चाहिँ दामी बनाएको रहेछ। लाइटिङ साइटिङ पनि ठ्याक्क म्यानेज गरेको रहेछ। अनि अगाडि आएपछि यस्तो टाइपको डेकोरेसन रहेछ यहाँनिर चाहिँ। सट्ट बसेर टक्क खाजा खाने, नास्ता खाने। एउटा सानो सानो रिसोर्टहरू रेस्टुरेन्टको लागि चाहिँ एउटा स्याम्पल चाहिँ यहाँ पनि रहेछ है। ओए हाम्रो लालीगुराँस हेर्न यहाँनिर, यो हाम्रो लालीगुराँसको बोट हो नि, कस्तो मजाले जतन गर्छ है यिनीहरूले। हाम्रोले रुखै भाँचेर लग्छ क्या।
फोटो।
बस्नु।
यो यो हनी हनी यो यो। आइज। ल एक राउन्ड फेरि मलाई खिच्नु ल। टावर चढियो गाइस, फोहोर है टावर पनि सरर है आइपुग्यो। होइन रहेछ।
जिरिङ्ग लाग्ने यत्रो भुइँ हेर्दा त।
अनि
त्यो एउटा गेम खेल्छ यस्तोमा टावर सुइएर बक्क
आइपुग्यो।
जिरिङ जिरिङ भएकै भएन तल हेर्दा।
हामी चाहिँ स्टेसन चाहिँ यतापट्टि हो गाइस होइन, दामी रहेछ। यो चाहिँ अहिले अघि भर्खर हामी त्यहाँ तल डुलेको ग्राउन्ड हो यो चाहिँ।
यहीँ बसिरहेको है त्यसो भए।
एकछिन यतै बसिराखौँ। अब यो घाम डुब्दै जाँदैछ नि त, यो एकछिनपछि दामी देखिन्छ। र भोटेहरू सानो सानो कुरामा अब अब डराउँछ भन्छ नि होइन, सानो भोटेहरू सानो सानो कुरामा डराउँछ नि होइन, तर यस्तो कुरामा डराउँदैन कि। यो खोलाको छेउमा साँझको बेलामा यसरी बस्छ होइन, कतिलाई त दिनभरि त्यो पानीमा खेल्दा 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 त्यो समुद्रको छालले त्यो हुन्छ नि त, हामीलाई यस्तो टाउकोमा यस्तो रिङ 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 गर्दाखेरि त कस्तो हुत्ता हुत्ता हुन्छ नि, त्यस्तै टाइपको बनाउँछ नि त पानीले त। अनि पुरै टापु हेर्नु गाइस, यहाँबाट यता टापु त्यो पनि दामी बनाएको छ। अघि हामी त्यता पनि गयो होइन, त्यही ओह्रालो उतै डाँडाबाट चढेर आइयो होइन, यहाँ तलबाट यो बाटो हुँदा हुँदै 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 आइयो होइन।
त्यही बाटो त आएको हामी। ऊ त्यहाँबाट चढेर आएको
बाटो होइन, अघि हामी यहाँबाट डुङ्गा चढेको तपाईँको त्यो परको यो पुलको मुखको यो हरियो टेन्ट नेरबाट हामी बोट चढेको बिहान चाहिँ। अनि त्यहाँबाट चढेर होइन अहिले चाहिँ अनि हामी यहाँबाट यो डाँडाको यो पानी यो रातो रातो देखेको घामको ओझेलतिर चाहिँ आइपुग्यो त। त्यहाँबाट अनि हामी चाहिँ यो पुरै यो ठाडो उकालो चढेर आएको है गाइस। अनि यो बन्दीपुरको बस्ती जस्तो यो बस्ती बस्ती हुँदै होइन आइयो होइन। यस्तो भिरमा यस्तो चट्टानमाथि यत्तिको बस्ती बसाउनु भनेको जापानको लागि चुनौती नै हो होइन, र हाम्रो लागि चाहिँ यो अमेजिङ नै हो क्या, दामी। पुरै चट्टानमाथि यस्तो बस्ती बसाउनु र यो हरियाली देखाउनु होइन, दामी दामी। मेरो बुढी हट हट भएर यहाँ आगो लाग्छ भनेर चाहिँ तल पनि त्यो फायर। अब चाहिँ सनसेट भ्यू हेर्न पाइन्छ यहाँबाट चाहिँ गाइस। खतरा मान्छेको भेट लाग्छ जस्तो छ, तर त्यस्तो टुप्पोमा के त्यसलाई चाहिँ कसले छोड्यो होला कि त्यहाँनिर त्यो दुईजनालाई कि बोटले ल्याएर त्यहाँ छोडेको त होइन होला, तिनीहरू त भिडबाट पनि झरा त होइन होला, गयो चाहिँ कसरी? आज केटाहरूले मलाई धोका दिएर होइन रिभेन्ज लिइदिएको, मैले यहाँबाट फोन गरेर होइन हेर म यहाँ आइपुगेँ भनेर। देखिस् एक्लै आइदिएको म भन्दा आज। आज केटाहरूले रिस उठाएको थियो कि मलाई, फोनबाटै कुटिदिएको मैले।
सनसेट त घामले छेकिदियो, केही देख्न पाएन, यो बादलले छेकिदियो।
心が汚れてるからさ。心が俺汚れてる。今日現れたから。マイナスが。
सनसेट त खत्तम भयो, यत्रो दुःख गरेर सनसेट हेर्न आइयो, पुरै बादलले छेकिदियो। यतापट्टि एउटा मुस्लिँदै गएको छ कि अझ यो तपाईँको यो राइट साइडबाट सबै हेर्नु न मुस्लो भएसम्म पुग्यो। अघि त्यो यतापट्टि त्यो घामभन्दा यो माथिको यो बादल छैन, ट्याक्क उसको चराको पखेटा जस्तो देखेन, चरा उडेको जस्तो देखिँदैन। अहिले हेर्दा हेर्दै त्यो घोडा कुदेको जस्तो देखियो त्यो, होइन?
じゃあ下りますか。まだ下る。涼しいからここにいるの。そういう感じなの。景色がいいんだから、ここで涼しいからここにいるんだ。俺なんかその先端に聞いてちょっと黄昏した。いや、でも椅子持ってきたでしょ。あ、椅子持ってきた。
सनसेट त हेर्दा हेर्दै कस्तो पट्टी जस्तो आयो। यस्तो गर्दाखेरि त कति डर लाग्दो देखेको होइन। सनसेटको मात्रै एउटा भिडियो दामी आएको भने गजब हुन्थ्यो होला। सनसेटले धोका दियो। यता लेफ्ट साइडबाट बादल पनि बाघ जस्तो भएर आयो गाइस। तर त्यो बादलको आकृतिहरू चाहिँ कस्तो चेन्ज हुँदै हुँदै आयो क्या।
टाइम छ के अरे, भइ खुलिहाल्छ कि भनेर।
लेफ्ट साइडबाट बाँदरको हुल बत्त जुत्ता भएर आयो जस्तो लागेको थियो। अघि चाहिँ त्यो बादलको अगाडि चाहिँ चरा उडे जस्तो देखिन्थ्यो। अहिले ठ्याक्कै तपाईँको हेर्नु न सिधा त्यो के भन्छ अरे पानीमाथि स्वान पौडे जस्तो देखिएको छैन। बादलको अनेक आकृति देख्न पाइएछ यहाँनिर चाहिँ।
ट्राई गर्छु कि यो ट्रेन।
दामी देखिएको हो त्यो बादलको आकृतिहरू ठ्याक्कै होइन, पेन्गुइन जस्तो देखिएको त्यो ठ्याक्क त्यो पेन्गुइन जस्तो देखिएको छ यहाँनिर चाहिँ। अनि यता चाहिँ स्याल जस्तो देखिएको छ। ल हेर त यहाँ, हेर्नु न छिटो, यो स्यालहरूको स्याल र बाघको उस मुख जस्तो देखिएको छ होइन। यो अगाडिको कालो कालो चाहिँ पेन्गुइन जस्तो देखिएको छ नि, डल्फिन पेङ्गुइन डल्फिन जस्तो।
डल्फिन कि पेङ्गुइन?
अनि यहाँ चाहिँ फेरि यहाँ तल चाहिँ काली चरिरहेको जस्तो देखेको छ। अहिले फेरि कुकुर जस्तो देख्यो हेर्दा हेर्दै होइन, कुकुर कि सुँगुर जस्तो होइन। यो अगाडिको खतरा खतरा आकृति के हो भने त अब मैले त्यस्तो इमेज, मेरो इमेजिनेसन त्यस्तो भएको भएर होला होइन। अहिले हेर्नु न यहाँ मान्छेको आँखा एउटा आँखा जस्तो देखियो यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँनिर मान्छेको एउटा आँखा जस्तो देखियो ठ्याक्कै यो कुकुर जस्तो सुँगुर जस्तो देखिएको अगाडि ठ्याक्कै मान्छेको एउटा आँखा क्या होइन, आँखा मुख मुख आँखा दुइटा आँखा जस्तो देखियो नि त।
आँखा चिम्टाएको जस्तो।
त्यो चाहिँ हेरिरहेको छ कस्तो हामीलाई नै हेरे जस्तो गरी के होइन। यसलाई त स्लो मोसनमा हेर्नुपर्ने, दामी देखिन्छ होला। सर्चिङ हेर्नु यसको आकृति तपाईँलाई म भनिदिन्छु ल। मैले सोचेको आकृति देखेको आकृति क्या, यो मान्छेको आँखा होइन, यो देख्नुभयो ठ्याक्कै कालो भएको आँखी भाउ जस्तो क्या, यो आँखा भयो होइन, हेरिरहेको छ होइन, नाकभन्दा नि यो चाहिँ मुख जस्तो देखियो होइन, यो आँखा भयो होइन।
नाक तलको नाक होइन।
यो तपाईँको सुँगुरको ठोर जस्तो होइन, सुँगुर जस्तो देखियो होइन, चरिरहेको सुँगुर जस्तो देखिएछ नि त यो यहाँदेखि लाइनमा। यो चाहिँ मान्छेको आँखा ल हेर्नु त, ट्याक्कै आँखा छ होइन त।
अनि एकचोटि देखिन्छ नि हौ।
के हो कि मैले त्यस्तो इमेजिन गरेको
होइन होइन, देखियो नि, देखियो।
देखिएछ कि ल यहाँबाट यत्तिकै हेर्दा पनि देखिएछ कि त्यो ल हेर्नु न, ठ्याक्कै यसलाई हेर्नु होइन, अनि त्यहाँ गएर हेर्नु त ठ्याक्कै देखिएछ कि सेम। ल तपाईँलाई विश्वास नलाग्न सक्छ होइन, हेर्नु बाबु यो हेर्नु होइन, यो आँखा हेर्नु उहाँ पनि के सेम देखिएछ कि।
देखेको छु मैले यतिको यति।
जापानको बस्ती जस्तो देखिएन त यो अहिले हेर्दै जानु त, फेरि ध्यान गरेर हेर्नु, जापानको घरहरू जस्तो कि अलिक पहाड के अरे अलिक गाउँतिरको पहाड जस्तो होइन। अनि यो चाहिँ समुद्रको छाल जस्तो पो देखिँदै गयो होइन।
तर कस्तो भइदिएको हो, तर अलिक खुल्दैन क्या है। अस्ति हाना लेख्नु जस्तै भयो।
शाहरुख खान जस्तो देखिँदै गयो थियो। यसको यो हइको कुकुर त अनि हेर्दा हेर्दै कस्तो त्यो झुसिने किरा जस्तो हुँदै गयो नि।
शाहरुख खान जस्तो देखिरहेको।
शाहरुख खान जस्तो देखिन्न त यो, हेर्नु त, आँखा दुइटा भयो, नाक यता मुख हो भने। अनि हाल्दा यो त कौवा जस्तो देखिँदै गयो हेर बुढी। अहिले होइन होइन यहाँनिर अहिले त्यो सुँगुर जस्तो थिएन, कौवा जस्तो हुँदै गयो त, अलिकति नमिलेको कौवा जस्तो क्या, मुख आँ गरेर यस्तो च्याप्नु लागेको कौवा जस्तो देखियो।
त्यो माथिको होइन, यो माथि
आजको यो सनसेट चाहिँ नराम्रो भए पनि जे होस् मैले यसको भिडियो चाहिँ 6-7 मिनटको चाहिँ बनाउने भएँ।
एक दिन जाउँला नि त फेरि त्यो समुद्र बिचतिर बेलुका हल्का फुल्का डुलिसकेर अझ यसमा नजिक। अब त खुल्दैन, 15 मिनटमा के खुल्छ र?
के को टाइम हेरेको र तिमीले यो?
अलिकति भयो हुन्छ कि भनेर के अरे बादलहरू
केही टाइम नहेर्नु, अब यो त ढल्किसक्यो, जाँदै चाहिँ गइसक्यो जानु।
जाउँ अब त्यसो भए।
आज आकाशको मात्रै भिडियो खिचियो गाइज।
आकाशको त साह्रै हुन्छ, आधा समुद्र र आकाशको के हुन्छ
आकाश गङ्गा हेर्नु कस्तो दामी देखिन्छ यो बादल। सनसेट हेऱ्यो, सनसेट भनेर बादलको के के जाति के के जाति होइन, आफै कल्पना गरेँ, यस्तो भयो उस्तो भयो यहाँनिर भन्यो कसो।
सन्चो देखियो।
सनसेट सकियो होइन। अब हाम्रो यो भिडियो पनि यति नै बन्द, तर खतरै देखिने कि ल हेर्नु न, यहाँ देखिएछ नि। ल इमेजिन गर्नु न, यहाँनिर कस्तो दामी देखियो ल हेर्नु त, देखेको छैन? अब नेपालको पाहाड जस्तो जस्तो अब जाडो मौसममा हुन्छ नि यस्तोहरू भयो है। ल 10 मिनट जतिको भिडियो एकछिन 10 मिनटको बनाउँछु म।
किनभने
भिडियोमा चाहिँ साउन्ड सबै म्युट गर्नु पर्ला जस्तो छ, आधा काट्टे छ आधा काट्टे छ, बोलेको साउन्ड आधा काट्टे छ नि त।
न त कभरहरूको भोइस
भोइस ओभर गर्दा नि खासै राम्रो आउँदैन। अहिले यो थाहा छ, यो के भन्छ अरे, जापानिज कमिक्सहरूमा देखिने पिक्चर जस्तो देखिन्छ, केटाकेटी जस्तो देखिन्छ होइन, यस्तो ठाडो गरेको यो केटाको कपाल भयो, यो केटीको कपाल हेर्नु न, यहाँसम्म आएको छ, यहाँ उभिएछ होइन, बुढाबुढी अँगालो हानिरहेको जस्तो देखिँदैन। अनि कोहीले कोही केटाकेटी चाहिँ यता पछाडि छ जस्तो देखिन्छ क्या, पुरा छडे सडे लिएर बसेको जस्तो देखिँदैन, देखेछ जापानिज कमिक्स त्यस्तै टाइपको। होइन सर, म के अर्को इमेजिन गरेर मैले ल हेर्नु न, यो यस्तो चाहिँ यस्तो ठाडो परेर होइन, मान्छेको केटा मान्छेको टाउको अनि ज्यान यता गएछ, केटी मान्छेको ज्यान तल गएको छ होइन, यसको पछाडि चाहिँ समन कोही छ नि यहाँ जस्तो देखिन्छ नि होइन, यस्तो ठाडोमा क्या, यस्तो ठाडोमा होइन, अनि समथिङ समन यहाँ छ जस्तो छ हेर्नु न, मान्छे कतैबाट हेरिरहेको जस्तो होइन।
आमामा हेर्नु त तिनीहरूको बोटिङ
अमेजिङ गर्नु न, यसरी हेर्नु न, यो तपाईँको जापानिज कमिक्सहरूमा यस्तो टाइपको चित्रहरू म्याक्सिमम् भेटिन्छ नि त।
म्याक्सिमम् देखिन्छ।
जापानिज कमिक्सहरूमा यस्तो टाइपको म्याक्सिमम् देखिन पाइन्छ क्या फोटोहरू।
धोका दिएर चाहिँ राम्रो।
आजको सनसेट पनि हेरियो, धोका दियो, धोका दिनेलाई के भन्नु र खै, अब घरतिर जाने हो चुई चुई पारेर होइन। आजको सनसेटको भिडियो पनि यति नै गाइस। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्नुपर्ने अवस्था आयो हो। यस्तो छ होइन। ल यो कालो कालो भालु जस्तो देखिएन यो, ल हेर्नु त अहिलेको यो भिडियो छ नि, यो कालो भालु जस्तो देखिँदैन, कालो यस्तो जम्प हानेको जस्तो कि छाप, कसैले छाप हानेको जस्तो होइन। ओ पछाडि चिम्पान्जी जस्तो देखिएछ हेर्नु न, यहाँनिर चिम्पान्जीको जस्तो देखिएछ हेर्नु
ओके
यो चाहिँ चिम्पान्जी जस्तो छ, यो चाहिँ भालु जस्तो देखिएछ, कतै उल्टो देखाएको, यो दुईजना लखेट लखेट भए जस्तो देखिँदैन।
भाले होइन, म त जनावर जस्तो के
यो भालुहरू के दुईजना लखेटा लखेट भयो।
ओ भालु भन्नु नि त अनि भाले भन्नुहुन्छ नि।
भालु भनेको के यो भालु लखेटा लखेट भयो जस्तो, अनि पछाडिपट्टि चाहिँ अनि के भन्छ अरे बाँदर बाँदर जस्तो देखिँदैन यो पछाडिको चाहिँ, यो चाहिँ।
त्यही भएर मैले चाहिँ जनावर जस्तो देखेको छु। अन्त हजुरले भाले भन्नुहुन्छ नि, मैले चाहिँ जनावर भालु।
बादलको आकृति अनेक यार हुन त मैले त्यस्तो इमेजिन गरेको होला होइन, हुन्छ नि त्यस्तो आफूलाई त्यस्तो लागेको होला होइन,
होइन, जसले जे इमेजिन गर्छ त्यही सेप आउँछ, सेप बनाउने त
मलाई त्यस्तो इमेज गरेको होला। तपाईँलाई के आयो यहाँनिर? यो कालो दुइटा हेर्नु न, यो दुइटा कालो, यो दुइटा मैले झट्ट हेरेको यो होइन, हेर्दा हेर्दै यो भालु आफू आफ्नो कुदाकुद गरेको जस्तो देखिएको कि दुइटा, अनि यो पछाडिको चाहिँ यो चाहिँ बाँदर बाँदर जस्तो देखिएको होइन। यो चाहिँ अघिको अब हराउँदै हराउँदै गयो, अहिले केटा र केटी जस्तो होइन।
इमेजिनेसन अनुसारै।
जाऊँ ल
जाउँ।
ल यतिलाई इतिश्री गरिदिनु पऱ्यो ल। आज बादलै बादलको।
ल गाइस, अब चाहिँ बिस्तारै बिस्तारै घर फर्किनु पर्छ। अब रास्तो तपाउनु पर्छ होइन। जति घुमे पनि घुमिरहँ जस्तो लाग्छ ठाउँहरू चाहिँ। फुर्सद छ भने चाहिँ घुमिरहन मन लाग्छ। फेरि भोलिको लागि पनि त तयारी गर्नु पर्यो।
यही मान्छेले सरापेर।
कास मन्दिर आएर तकदिर बदलिने भएदेखि न मन्दिरको अगाडि पुजारीहरू जोगी झैँ बस्नु पर्थ्यो, न त बाहिर भिखारीहरू जोगी झैँ बस्नु पर्थ्यो होइन। कति गजब ठाउँ छ गाइस यहाँबाट चाहिँ। आउनु आउनु, झर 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 झर। साँझ परेपछिको भ्युजहरू अति दामी देखिँदै जान्छ अझै। अब लाइटिङ लाइटिङ हुँदै जान्छ नि त, झन् झन् दामी देखिँदै जान्छ क्या। के को भिड हो यो? के को भिड रहेछ यो? लाइट बल्यो तपाईँको। ढाड दुखेर मर्नु बनाएको थिएँ। यताबाट आएको भए यत्रो उकालो चढ्नु पर्थ्यो होला के अरे।
आमै आमै आमै, बजार भिडभाड मान्छेको, सानो भिड त छैन त गाँठे। अस्ति हानाबीमा नि यसरी खिचेको मैले भिडियो। कस्तो भयो होला दिनभरि ड्युटी गरेर अनि भाग्दै गएर दौडिँदै गएर जाने बित्तिकै अनि यसरी भिडियो खिच्नु पऱ्यो भने के हुन्छ होला अब? अब यो सामान। आया। के विधि हल्लिन्छ हौ मेरो क्यामेरा। एक दुई गाँस मलाई पनि खुलाइदिएन केटाकेटी हो। कति हो मान्छेहरू पनि यहाँ चाहिँ। मान्छेको भिड साँझमा यति मन्दिर गएर आउँदा नि यति भिड हुन्छ है। ल आज पनि घुमघाम गरियो होइन गाइस, रमाइलो भयो। अब टार्गेट अनुसार चाहिँ हामी अगाडिको एउटा मन्दिर जाने प्लानमा छौँ। अनि हाम्रो करना क्या चाहते हो? अब हामी चाहिँ त्यो पुलतिर आइसक्यो है गाइस। यहाँ चाहिँ पौडिन मिल्छ है गाइज, पौडिने हो भने जाँदा हुन्छ गाइज। तर पानी लास्टै फोहोर छ कि यहाँको, बालुवै बालुवा आउँछ, त्यो पनि कालो बालुवा है। त्यही भएर चाहिँ मलाई मन पर्दैन यहाँको, कालो बालुवा आउँछ कालो। है है है, दामी छ यो स्टेसन चाहिँ, स्टेसन हो यो चाहिँ होइन, नक्कली स्टेसन, बब्बाल स्टेसन छ होइन। भित्र पनि मोनोरेल हो, अनि यहाँको भित्र पनि यो पनि मोनोरेल नै हो, तर यो चाहिँ नर्मल खालको मोनोरेल हो क्या।
अनि हामी चाहिँ अब सबै घुमघाम सकेर ट्रेन स्टेसन आइपुग्यौँ। बुढीहरू चाहिँ भित्र गइसक्नु भएको छ, म पनि भित्र लाग्दैछु है गाइज। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नु नभुल्नुहोला होइन त। यति भन्दै सम्पूर्णलाई thank you so much भन्दै बाई बाई।